Hello guys, welcome to my another vlog. आज चाहिँ हामी भाइको नागरिकता बनाउनको लागि अब तम्घास हिँडेका। घरबाट खानासाना खाएर बादीमा आएर सिफारिस बनाइयो। अब यहाँबाट रानीवास हुँदै टक्सार हुँदै तम्घास जाने भनेर हिँडेको। तम्घास गएर यसो नागरिकता सागरिकता बनाउने, अब कति बेर लाग्छ त्यो त थाहा छैन मलाई। अब यसो त्यही बेला अब गई जाने बेला गहम, अब गए बेला यसो एउटा सानोतिनो भ्लग पनि राखिदिनु पऱ्यो। अब हजुरहरूले कहिले भ्लग आउँछ भनेर कुरिरहनु भएको होला। अब यस्तै हो कि अब गाउँतिर बसेपछि कहिले के, कहिले कता बिजी, कहिले कता बिजी, त्यही भएर खासै अब भिडियो बनाउन नि पाएको थिएन। अब त्यही पनि अब आज गएको बेला यसो एउटा सानोतिनो भ्लग बनाइदिउँ भनेर। अब त्यही हाम्रो अब 1 देखि 1.5 घन्टासम्मको यात्रा हो आज पुरा। त अब तपाईँहरूलाई पुरै भिडियो बनाउन त सकिन्न, बिच बिच अब तपाईँहरूलाई देखाउनु पर्ने ठाउँ देखाउँदै भिडियो बनाउँछु। फाइनल्ली अहिले चाहिँ हामी रानीवास आइसक्यो। अब उयो अगाडि देख्नु भएको छ नि तपाईँहरूले निलो टिन लगाएको, यो स्कुल चाहिँ मैले त्यही 6 देखि 12 सम्म पढेको स्कुल नै हो, यो जनबोध नमुना विद्यालय। अब यो चाहिँ रानीवास बजार भयो। अब तपाईँको यहाँ यति पलतिर साइडमा चाहिँ यो साइडमा चाहिँ प्रभु ब्याङ्क छ, अनि यहाँ एउटा ग्यारेज पनि छ। यहाँ फोटोग्राफी सुरेशको पनि यही हो। अब कोही कोहीलाई यता बस्नेहरूलाई त थाहा नै छ। अब यो हामी बलचोर हुँदै अब त्यही 1-2 मिनट 2 मिनटमा टक्सार पुगिन्छ। अब टक्सारबाट नि धेरै समय लाग्दैन, 1 घन्टामा पुगेला तम्घास। त्यही हो, अब बिस्तारै बिस्तारै जाने हो कि अब छिटो जाम भन्दाखेरि झन् भर हुन्न कि पुगिन्छ कि पुगिन्न भन्ने कुरो। त्यति धेरै स्पिड हाँक्नु नि हुन्न, आफ्नो ज्यानको नि अब ख्याल गर्न पर्यो है। बलचोरमा फेरि अब तर यसो हेर्ने भने यो बलचोरको समाज जस्तो राम्रो अरू छैन यार। सब मान्छे मिलेर गर्छन् कि जे गरे पनि मिलेर गर्ने, र मलाई चाहिँ लास्ट मनपर्छ। अब टक्सार यो चोकनिर आइसक्यो हामी नि। अब ट्याक्क लाएर अब यहाँबाट जाने भनेको होइन। अगाडि किन बाइक रोकिरह, बाटो छैन क्या यार, फेरि यस्तै ल्याङ हुन्छ कि जहिले हतार भयो त्यहीले ल्याङ गर्छन् यार।
है। त्यत्रो फेरि
यहाँबाट अब बाटो छैन, अब हालौँ पनि बिचको बाइकको बिचको ठगिन्छ, त्यसरी हाल्ने जस्तो नि छैन। अब फेरि अब यताबाट दौडाउँदै बेला स्वाट्टी हाल्दाखेरि अब देखाउन हाले जस्तो हुन्छ नि त बाहिर मान्छेले, अब त्यस्तो गर्ने कुरो नि भएन। अब के गर्नु, अब त्यही हो, फर्किनै पर्ला जस्तो छ। अब हेरौँ के हुन्छ। अब यसो दाइको कुरो सुन्दा त अब फर्किनै पर्ने जस्तो। साइडमा चाहिँ रवि सर भेट हुनुभयो। अब बाइकमा आउँदाखेरि अब के बोल्नु के गर्नु भन्ने भयो।
झन्
अब फर्केर अब यसो अघि पैँचोनिरबाट फेरि ठाडो निक्लेर रेनबो स्कुल हुँदै टक्सार जाने बाटो नि छ कि यहाँ पल्तिरबाट यसो पल्तिर निक्लिन्छ। अब त्यहीँबाट चाहिँ जानुपर्ने भयो, के गर्ने त, उँधै जानुपर्ने हो।
उकालो त झरन उता त छ न।
यहाँबाट चाहिँ बाटो लास्टै उकालो छ कि। हुन त हामीलाई त बानी परिहालेछ, अब बानी परेकोलाई त केही बालै हुन्न, सानो बाटो जस्तो नि होस् अब लिएर गइहालिन्छ। अब अलि के अब जस्तै बुटोलतिर उसतिर सहरमा मात्र चलाएकोलाई यता चलाउन अलि दुःखै हुन्छ जस्तो लाग्छ मलाई नि। अब कोही कोहीले त चलाइदिइहाल्छन् अलि, हुन त हाम्रो त उमेर नि हो, अब केटाहरूले त उडाउने यस्तै हो, अब रगत तात्ने उमेर हो।
अब यहाँबाट अब ट्याक्क रेनबोमा निस्क्यो। अब फेरि यताबाट नि बाटो छ कि छैन यार, कहिलेकाहीँ त यार एक दुईतिरबाट चाहिँ हुन्न कि त्यो हुँदा त दिमाग खराब हुन्छ यार।
रवि सर रहेछ।
त्यही भएर जहिले हतार हुन्छ त्यहीले यस्तो हुन्छ कि। यो चाहिँ चौतारा जाने बाटो हो। यो चाहिँ दामी हो, धोबीहाटसम्मै पिच बवाल बनाएको के। जे होस् यो रुरु गाउँपालिकाको मेयरले चाहिँ गर्न चाहिँ गरेको, यति प्रगति गरेकै भन्नु पर्यो।
यहाँबाट।
ठिक छ, यहाँबाट नि छैन क्या यार बाटो यार। अन्त बाइक लए जस्तो नि लाग्छ, मैले नि ट्राई गरिदिउँ क्या एकचोटि त। बाटो यो पनि अब छिटै पिच भए त आनन्द हुन्थ्यो यार।
खै यार, खै
उत्तरैदेखिबाट बजार जान नि यति परबाट घुम्न पर्छ, साइनबेङभन्दा अलिक परबाट निक्लेर लास्टै फेरो छ क्या त्यो फेरि कि यतैबाट हो।
त्यहाँबाट झर्छ र छैन
अब त आज त बिचबाट अब चोकबाट नभएको त लगभग 15-16 दिन भइसक्यो कि, फर्केर जानुपर्छ कि भनेको।
तलै जानुपर्छ होला। अँ अँ ए घर।
अघि भर्खर पनि यहाँबाट बाइक दुईवटा बाइक लिएर गएका गरेँ भनेपछि त अब म पनि त गइदिइहाल्नु पऱ्यो नि त यार, जान्छ होला। ट्राई गरौँ न त, ट्राई गर्दैमा के भएर गइहाल्छ नि त, यतिको त कटिहाल्छ नि यार। फेरि उताबाट घुम्न पऱ्यो भने फेरि लास्टै फेरो छ के। अब फेरो पनि यार त्यसै त बेर बह, अब 11 बज्न लागिसक्यो। अनि फेरि तम्घासमा भिड भयो भने फेरि आज बस्नुपर्छ कि, त्यही मलाई ल्याङ लाग्छ कि, त्यही भएर सकेसम्म छिटै जाऊँ भनेर हो कि।
छैन।
यहाँ चाहिँ सिरिङ्गा चेकपोस्ट, अब हामी सिरिङ्गा आउन थालिसक्यो। यो बजार त होइन, यहाँ चेकपोस्ट के पुलिस चेकपोस्ट चाहिँ यहाँ छ। यहाँबाट तल दिगाम कता कता गइन्छ त्यो मलाई पनि थाहा छैन। अब म पनि कहिलेकाहीँ हिँड्ने, अब सबै ठाउँ त कहाँ थाहा हुन्छ र यार, सबै ठाउँ थाहा हुने कुरो त हुन्न। ठिक छ, अब ट्याक्क लाएर अब यहाँ सिरिङ्गाको यो हो, यहाँ चाहिँ बाटो एकदम बवाल बनाएको कि, बिचमा बुटो यताबाट उतिबाट बाटो खतरा यार। यो चाहिँ अब सिरिङ्गा भयो, यो सिरिङ्गा भयो।
यहाँनिर एउटा स्कुल छ, हामीले यासी एसएलसी दिएको स्कुल हो त्यो चाहिँ। हाम्रो चाहिँ रानीवास पढ्दाखेरि सधैँ सिरिङ्गा पर्थ्यो कि सेन्टर चाहिँ। यो चाहिँ नयाँ बाटो बनाएको, क्या फिलिली छ यार, क्या दामी यार यो त बाटो त यार मन पर्यो यार। अहिले हुन त त्यही हो, एक दुई वर्ष यस्तै हो, त्यसपछि त्यहाँबाट फेरि यो बाटो पनि पिच पनि खाल्टा पर्न थाल्छ, त्यस्तै हुन्छ। यहाँ चाहिँ पेट्रोल पम्प छ, यो चाहिँ सिरिङ्गाको पेट्रोल पम्प भनौँ। यहाँ चाहिँ चार्जिङ गर्ने उसनी गाडी साडी चार्ज गर्ने इलेक्ट्रिक उसनी राखे अरे, ठिक छ। यो चाहिँ हामी कुन ठाउँ आइयो पनि, यहाँ नि बजार पनि रहेछ अलिअलि। यो चाहिँ मलाई ठ्याक्कै ठाउँ थाहा भएन है, भेडुवा त होइन होला, हुन त हुन नि सको। चिन्नु हुनेले कमेन्ट गर्नु, ट्याक्क लाएर तल कमेन्ट गरिहाल्नु त। जे होस् बाटो चाहिँ बन्दै रहेछ। फेरि यार धुलो माझो दुईटा गाडी यार, एउटा गाडी नभएर दुईटा गाडी, कस्तो ल्याङ यार। आज त धुलै धुलै खाइन्छ कि जस्तो छ यार। फेरि यहाँदेखि पिच रहेछ, बस पनि कस्तो मजाले आएको। ठिक छ, अब बेला बेला पिच, बेला बेला धुलो, यस्तै हो पहाडतिरको बाटो, के गर्नु। यो चाहिँ चोइगा हो, यहाँ उयो अगाडि देख्नुभएको नि झन्डा हो, यहाँनिरबाट चोइगा माथि मन्दिरमा नि गइन्छ। यहाँ चाहिँ मान्छे धेरै घुम्न आउँछन् भन्छन् के अरे। अब हामी नि गएको जान त ठिकै छ, मन्दिर छ यताउति, अब त्यस्तै हो, रमाइलै छ। जाडोमा चाहिँ घाम ताप्न नि ठिक छ, त्यहाँ त घाम ताप्न नि आउँछन् मान्छे।
11:30 12 बजीसम्म पुग्छ कि।
अरे यार के कम धुलो खाइएको थियो र फेरि यो गाडीले धुलो खुवाउने भयो यार। ओभरट्याक गरौँ भने नि ठाउँ छैन, अब धुलो खाँदै जाने एकछिन, अब यसो ठाउँ पाइयो भने त ओभरट्याक गरिहाल्नु थियो। ओभरट्याक गर्न नि यहाँ हेर्नु न बाटोमा यस्तो गिटी दछाइदिए, गिटी हालिदिए कि गिटीका थुप्रा दछाइदिए भन्नाले थुप्रा बनाइदिए कि, त्यही भएर बाटो सानो भएर ओभरट्याक गर्न नि मिल्दैन कि। अब एक त यस्ता गाडीहरूले रन्काउँछन्, त्यसै नि उडाउँछन् के। अब त खाली पाइहाल्यो, अब त उछिनिहाल्ने हो, नत्र भने त्यसले त झन् धुलो खुवाउँछ। यहाँ पनि कालो पत्र ए अलकत्र दछाइसके रहेछ। अब यहाँ पनि पिच लगभग लगभग यता छेउपट्टि हुन थाले रहेछ, त्यही भएर कुनापट्टिबाट हिँड्न दिए रहेछ। रोलरले पनि सापिरह, हामी फर्किन्जेल त यो पनि भ्याउँछ होला। जे होस् तम्घासको बाटो चाहिँ अब बन्ने भयो कि, मस्तै भयो, बन्छ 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 भनेको अझैसम्म पुरा त भएन, तर पनि अब बन्छ। अब चाहिँ लगभग पुरा पुरा हुन थाल्यो। अरे यार भाइ, यहाँ त झन् लास्ट धुलो छ त यार, के हो आज त धुलै धुलो खाना लेखियो क्या।
बाटो त खतमै हो कि खास तम्घास जाने त।
तम्घास जाँदाखेरि उहाँ जाँदाखेरि नचिन्ने नि उनीहरू के, सेतै सेतै फुस्रै। ठिक छ, कमसेकम यो धुलोमा गाडी नआओस् यार, गाडी आयो भने त भ्याउँछ यार धुलोले। अगाडि ट्र्याक्टर गएछ, यो ट्र्याक्टरलाई नि उछिनिहाल्ने हो कि, खासै धुलो त उडाएन यसले, बरु सुस्त सुस्त लिएर गयो कि। कोही त हुन्छन् के भर्खरका ड्राइभर जाँठो धुलो खुवाउने हो भनेर चाहिँ रन्काइदिन्छन् कोही त, कोही त्यस्ता नि हुन्छन्। कोही फेरि अब सानो सानो गाडीहरूलाई कि अब सानो जस्तै बाइक यस्ता यस्तीलाई धुलो खुवाउने होइन, सुस्त हिँडाल्छन् कोही, अब त्यस्ता हुन्छन् भने कोहीले फेरि धुलो खुवाउने हो भनेर लास्टै के सन्की पाराका के अलि सन्की टाइपका हुन्छन् के कोही फेरि। यो चाहिँ अब तपाईँले साइडमा देख्नुभयो नि यो टपरी जस्तो, यहाँ चाहिँ मिठो बनाउँछन् के चटपटे पानीपुरी। हामी सधैँ तम्घास जाँदा पस्ने ठाउँ हो। आज त हतार भयो, त्यही भएर जाँदाखेरि नपस्ने आउँदाखेरि पस्ने भनेको हामीले। आउँदाखेरि पसेर चटपटे सटपटे खाएर आउने भनेको। अब तम्घासबाट हेरौँ कति समयमा फर्किन्छ, अब कति बेर लाग्ने हो, के गर्ने हो। सरकारी जस्ता सरकारी काम फेरि अलि ढिलै हुन्छ कि। हुन त आज त त्यति भिडभाड नहोला, अब हेरौँ के हुन्छ। भिडभाड भए पनि अब बनाउन भनेर हिँडेपछि बनाएरै फर्किन पर्यो।
यो कन्ट्रोल देखाउ ठ्याक्क अगाडि उस देखेपछि झ्याप्प कन्ट्रोल होस् के बुझ्यौ? उखार्दैन के मसित हिँड्दा त भाइ, बुझ्यौ? आएको राइडर हो नि त यार। त्यो बाइक कहाँ छोडिदियो हेर।
वाओ भाइ हेर त, उ त मन्दिर होइन र, कस्तो दामी छ यो त, ठ्याक्ककै घुम्टेमा ट्याक्क क्या दामी बनाएको यार यो त। यो मन्दिर त मलाई मन पर्यो यार। तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट अन बिलो ट्याक्क यार।
बाइक थियो भने त्यसलाई उछिन्न नदिने।
तर तम्घास जाने बाटो ठिकै नि ठिकै हो, बिच बिच धुलो नि छ, अब अफरोड बाटो बन्दै गरेको भनौँ, तर अलि साँघुरो भयो कि यो बाटो, ठुलो ठुलो बनाउनु पर्ने हो।
अब अलि ठुल्ठुला बाइकले त उछिनिहाल्छन्, डुकहरू जस्तै यहाँको भए भर्खरका केटाहरू चलाउँछ के
अब ठुल्ठुला गाडी पनि हिँड्छन्, खासै त्यस्तो त हिँड्दैन, तर पनि ठिक छ।
यिनीहरूले त
ट्रकहरू उसहरू आउँदाखेरि अलि झ्याउ हुने अन्ने हो कि, सानो बाटो छ क्या अलि।
जोस आइहाल्छ के। कति सुस्त चलाएको टुकटुक टुकटुक खाल्टा खाने यार, कोही कोही त थ्याट फेरिका युट्युबरलाई एउटा देखेँ मैले।
उछिन्न पर्छ है। ठाउँ त भएन है लास्ट। ठाउँ हुन्न कि भाइ, यस्तो हो कि यो बाटो फेरि। अब त्यहाँ मिलेको थियो, के गर्ने? कति कुदाइदिन्छन् कि यिनी आइसलाले फेरि लास्टै कुदाइदिन्छन् कि। गइरहेछ यार ड्राइभर।
यहाँ पनि एउटा चेकपोस्ट रहेछ नि त, पुलिस चेकपोस्ट। अब बाइकलाई त रोक्दैन नि यिनी ठाउँमा। यो चाहिँ कुन ठाउँ रहेछ? चेकपोस्ट एउटा रहेछ तम्घास जाँदाखेरि, एक ठाउँ सिरिङ्गा, एक ठाउँ यहाँ, दुई ठाउँ भेटाइयो चेकपोस्ट नि।
अहिले बाटो बिराइहाल्छ।
अरे यार दाइ, बिच बाटोमा बाइक त्यस्तरी फर्काउनु त हुन्न नि हो, कि फर्काइहाल्ने, त्यस्तरी रोकेर बस्नु त हुन्न यार।
गाडी मात्रै होइन, बाटो चिन्दैन पर्छ।
उताबाट स्पिडमा आयो भने त भ्वाङ्गै हान्न नि, भर हुन्न कोहीको त।
बुझ्यौ?
अगाडिबाट टिप्पर आएको क्या हो, टिप्परै रहेछ यार। अरे यार कस्तो साइको बुढो रहेछ मादरचोत, जाँठालाई फर्केर गएर हान्छु र त्यहाँबाट बल्ल थाहा पाउँछ।
अहिले
मर्न मन लागेको रहेछ क्या यस्तोमा। मान्छेले नि कहाँ कहाँबाट ओभरटेक गर्छ यार। कमसेकम ठुलो टिप्पर आहा, ठुलो टिप्परको अगाडि फेरि बाइक देखिन्न के। अब ठुलो टिप्पर ठुलो हुन्छ, त्यही भएर अगाडि हेरौँ भने नि देखिन्न। कस्तो साइको बुढो रहेछ यार।
तलतिरबाट जाने कि भाइ मासतिरबाट झर्ने?
अब फाइनल्ली गाइज अब छोडिदिनु, अब के गर्नु त, अब थर्काउँछु भनेको नि भागिहाल्यो। अब त्यही हो, हामी अब 5 मिनटमा तम्घास आउँछौँ होला।
वडा कार्यालयमा जानलाई के वडा कार्यालय के बुझ्यौ? के बुझ्यौ त?
फाइनल्ली गाइज हामी तम्घास चाहिँ आइसक्यो। अब यहाँबाट फेरि मासतिरबाट जाने कि तलतिरबाट जाने भन्ने हुन्छ कि त्यो नागरिकता बनाउने ठाउँमा। हामी चाहिँ तल्लो बाटो लागियो, तलतिरबाट गएर ठ्याक्क निक्लिने भनेर हामी झर्यो। ओह्रालो पनि तम्घास चाहिँ ठ्याक्कै तपाईँहरूको यसो हेर्दाखेरि तम्घास ठ्याक्कै सानो काठमाडौँ जस्तै देखिन्छ कि। काठमाडौँ जस्तो ठुलो सहर हुने कुरो त भएन, तम्घास सानै हो। हुन त नगरपालिका हो तर पनि अलि सानै छ कि। अब त काठमाडौँको लेखी सानै हो, तर पनि यसो हेर्दाखेरि अब चारैतिरबाट डाँडाले घेरेको बिचमा सहर ठ्याक्कै उस जस्तै छ के, लगभग तपाईँको काठमाडौँ जस्तै चाहिँ भन्दा नि हुन्छ, तर सानो छ के। तम्घास सानो, काठमाडौँ ठुलो भयो नि त। काठमाडौँ त राजधानी चाहिँ भयो नेपालको, तर पनि ठिक छ, अब यत्तिको भए नि छ। तर तम्घास चाहिँ मलाई राम्रो लाग्छ है, तम्घास बवालै लाग्छ मलाई त। अब तपाईँहरूलाई कस्तो लाग्छ गुल्मीमा बस्ने? अब हेर्नु, कोही गुल्मीमा बस्नेले हेर्नुभएको छ नि, यो चाहिँ तम्घासको बस पार्क होला सायद। ए यहाँ भाइरल बस नि रहेछ त, कामनाको बस के हो, काठमाडौँ जाने नाइट एसी बस। यो चाहिँ लास्टै भाइरल भयो यार, यो बस त सबैलाई थाहा होला, धेरै जसो चढ्नु नि भयो होला। ठ्याक्क यो चाहिँ कतनानिर हो कि निक्लिने, उस्तै हामी मासतिरबाट गएको थियौँ, त्यही भएर यो तलतिरबाट कतानिर हो निक्लिने भन्ने बाटो अलि थाहा भएको छैन। हुन त यतै होला, गएपछि गइन्छ। ए यहाँ माथि रहेछ यार, म फेरि यता मोड्ने यार, फेरि फर्किनु पर्ने भयो झ्याउ मात्र यार। ठ्याक्क मासतिरबाट गयो भए ठ्याक्कै थाहा हुन्थ्यो, अब पहिला नि गएको थिएँ म त्यताबाट। अब तम्घास पनि आइरहन्न नि त, अब कहिलेकाहीँ काम पर्दा मात्र हो आउने। अब जस्तै आज नागरिकता बनाउन काम पऱ्यो ठ्याक्क आइयो। अब उस्तिर नि हामी एक फेर परिचय पत्र कार्ड लिन नि आएको के। अब यहाँ बेला बेला त आइन्छ, तर पनि अब माथि आएर जान्थ्यौँ हामी, उ यहीँनिर उ यहीँ अगाडि बनाउँछन् नागरिकता बनाउनेनिर हामी आइसक्यो। ल अब गाइजहरू अर्को नेक्स्ट भ्लगमा भेटौँला। अब हामी अब यहाँ यसो जाने, भित्र जाने, अब भित्र भिडियो बनाउन नि झ्याउ हुन्छ क्या, अब यताउति जान पर्छ, कहाँ कहाँ जानुपर्छ। ल बाई बाई गाइज, कोही नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु यसो।